सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
गेम चाहिँ कसलाई मन पर्दैन होला? मोबाइलमा खेलिन्छ गेम र त्यस्तै नै तपाईले पीसीमा पनि गेम खेल्न सक्नुहुन्छ। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई एउटा गेमको बारेमा बताउन गइरहेको छु, जुन गेम चाहिँ अहिले संसारभरि नै एकदम नै पपुलर भइरहेको छ, एकदम नै फेमस भइरहेको छ। त्यो गेमको नाम रहेको छ पब्जी गेम भनेर, PUBG game भनेर। पब्जी गेम सन् 2017 मार्चमा चाहिँ कम्पनीद्वारा लन्च गरिएको थियो। त्यो पनि पीसीको लागि, तपाईले पीसीमा खेल्न सक्नुहुन्थ्यो। तर हालमा आएर तपाईले चाहिँ त्यो पब्जी गेमलाई आफ्नो मोबाइलमा चाहिँ सजिलैसँग फ्रिली खेल्न सक्नुहुन्छ र अहिले संसारभरि नै यो गेम चाहिँ एकदम नै फेमस भइरहेको छ। तपाईले पनि यो गेमलाई आफ्नो मोबाइलमा सजिलैसँग प्ले गर्न सक्नुहुन्छ, तर तपाईको मोबाइलको कन्फिगुरेसन चाहिँ अलिकति राम्रो हुनुपर्छ। तपाईको मोबाइलको पर्फर्मेन्स राम्रो भएको खण्डमा तपाईले यो पब्जी गेमलाई एकदम नै सजिलो तरिकाबाट र सहज तरिकाबाट चाहिँ प्ले गरेर इन्जोय गर्न सक्नुहुन्छ। त्यति मात्र होइन साथीहरू, तपाईले पब्जी गेम खेलेर आफ्नो च्यानलको वाच टाइम पनि बढाउन सक्नुहुन्छ र साथसाथै तपाईले चाहिँ पब्जी गेम खेलेर लाइभ बस्न सक्नुहुन्छ र यसरी धेरै साथीहरूसँग तपाईले कनेक्टेड भएर तपाईले खेल्न सक्नुहुन्छ त्यो गेम चाहिँ। आजको यो भिडियोमा म तपाईहरुलाई पब्जी गेमलाई कसरी तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ र प्ले गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ बताउन गइरहेको छु। र यो पब्जी गेमको बारेमा धेरै टुल्सहरू रहेका छन्, धेरै कुराहरू रहेका छन्, जसको बारेमा हामीले चाहिँ बिस्तारै बिस्तारै यो च्यानलमा चाहिँ भिडियोहरू ल्याउने छौँ पक्कै पनि। र आजको यो भिडियोमा तपाईहरुलाई जुन मेन फिचर्स रहेको छ, सबभन्दा पहिले त पब्जी गेमलाई आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ र पब्जी गेमलाई कसरी ओपन गर्ने, कसरी प्ले गर्ने, स्टार्टिङ कसरी गर्ने र स्टार्टिङ गरिसकेपछि तपाईले विभिन्न प्रकारको टुल्सहरू पाउन सक्नुहुन्छ, जस्तै कि एम एन्ड सुट पाउन सक्नुहुन्छ। यसको अन्तर्गत पनि तपाईले धेरै टुल्सहरू, फिचरहरू पाउन सक्नुहुन्छ। त्यसमा च्याट रहेको छ, कसरी ब्याकवर्ड, फरवर्ड, लेफ्ट, राइट कसरी मुभ गर्ने र अरू पनि विभिन्न प्रकारको फिचरहरू रहेको छ, कसरी फायरिङ गर्ने, कसरी सुट गर्ने, कसरी बन्दुकमा गोली लोड गर्ने, त्यो कुराहरू तपाईले यसमा देख्न सक्नुहुन्छ। विभिन्न प्रकारको टुलको माध्यमबाट तपाईले यो कुराहरू गर्न सक्नुहुन्छ। त्यस्तै नै भेहिकल्स फिचर अन्तर्गत तपाईले ड्राइभ गर्न सक्नुहुन्छ, कसरी गाडीभित्र पस्न सक्नुहुन्छ, गेट इन गर्न सक्नुहुन्छ, यी विभिन्न कुराहरूको बारेमा तपाईले जान्न सक्नुहुन्छ। तर दोस्रो भिडियोमा चाहिँ म डिटेलमा चाहिँ यसको बारेमा कसरी खेल्ने र टुल्सहरूलाई कसरी प्रयोग गर्ने, विभिन्न फिचरहरूलाई कसरी प्रयोगमा ल्याउने त्यसको बारेमा चाहिँ भिडियो चाहिँ ल्याउने छु। आजको यो भिडियोमा साथीहरू हेरौँ अब तपाईले चाहिँ पब्जी गेमलाई आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ र कसरी तपाईले यो गेमलाई स्टार्ट गर्न सक्नुहुन्छ। यो गेममा के हुन्छ भन्दाखेरि तपाईलाई चाहिँ कुनै आइल्यान्डमा चाहिँ छोडिन्छ, त्यहाँ तपाईले 100 जना प्लेयर्स पाउन सक्नुहुन्छ र त्यसमध्ये तपाईले चाहिँ बाँच्नुपर्ने हुन्छ र सबैलाई तपाईले किल गर्नुपर्ने हुन्छ। तपाईले जति किल गर्नुहुन्छ त्यति तपाईले एचिभमेन्ट प्राप्त गर्न सक्नुहुन्छ। तपाईले त्यो गेमलाई जित्न सक्नुहुन्छ, सबैजनालाई किल गरेर, तपाईले किल गरेर तपाईले पोइन्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र यो गेमलाई तपाईले जित्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू तपाईले वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अब यो पब्जी गेमलाई कसरी मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ तपाईले सजिलैसँग, त्यो कुरा मोबाइलको स्क्रिनमा अब चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब तपाईले आफ्नो मोबाइलमा चाहिँ पब्जी मोबाइल गेम इन्स्टल गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। यसमा चाहिँ ट्याप गर्छु म र प्ले स्टोरमा गइसकेपछि अब तपाईले यहाँ चाहिँ पब्जी मोबाइल टाइप गर्नुहोला। यहाँ चाहिँ अब तपाईले सर्च बक्समा चाहिँ पब्जी मोबाइल टाइप गरिसकेपछि सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ स्क्रिनमा चाहिँ पब्जी मोबाइल गेम हेर्न सक्नुहुन्छ। कम्पनीको नाम देख्न सक्नुहुन्छ तपाईले, टेन्सेन्ट गेम्स रहेको छ। त्यसै नै तपाईले चाहिँ यहाँ गेमको यहाँ चाहिँ रेटिङ देख्न सक्नुहुन्छ, 4.5 रहेको छ। र त्यस्तै नै यो गेमको डाउनलोड चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, 50 मिलियन रहेको छ। र यो गेमलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। यो गेमको साइज चाहिँ मैले आफ्नो मोबाइलमा इन्स्टल गर्ने बेलामा चाहिँ 1.41 GB रहेको छ। तपाईको मोबाइलमा इन्टरनल स्टोरेजमा चाहिँ 1.41 GB भन्दा बढी चाहिँ स्पेस हुनुपर्छ इन्टरनल मेमोरीमा, अनि तपाईले यो गेमलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले यो गेमलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु, त्यस कारणले गर्दाखेरि तपाईले यहाँ ओपन बटन देख्न सक्नुहुन्छ। अब तपाईले यो ओपन बटनमा ट्याप गरेर तपाईले गेमलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले यो गेम स्टार्टिङ गर्दाखेरि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लोडिङ हुँदैछ गेम। यहाँ गेम लोडिङ भएको तपाईले चाहिँ वेट गर्नुपर्ने हुन्छ। तपाईले यहाँ चाहिँ कम्पनीको नाम देख्न सक्नुहुन्छ, टेन्सेन्ट गेम्स भनेर। अहिले यो गेम चाहिँ स्टार्टिङ हुँदैछ। स्क्रिनमा तपाईले गेम स्टार्टिङ भइरहेको देख्न सक्नुहुन्छ।
तपाईले यहाँ चाहिँ गेम लोडिङ भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गेम लोडिङ भइरहेको छ र त्यस्तै गरेर अब तपाईले विभिन्न स्टेपहरू रहेको छ। यी स्टेपहरूलाई हामीले चाहिँ वाच गर्नुपर्ने हुन्छ र त्यसपछि गेम अगाडि बढिरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। हामीले केही क्षण चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ। यो गेम लोड नहुन्जेलसम्म हामीले चाहिँ यो प्रोसेसहरू हुन दिनुपर्छ। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, गेमका केही इमेजेसहरू देख्न सक्नुहुन्छ स्क्रिनमा चाहिँ अहिले लोडिङ भइरहेको छ। अब तपाईले पब्जी गेमको मेन स्क्रिन चाहिँ यसरी तपाईले हेर्न सक्नुहुन्छ। यो गेममा साइन इन गर्दाखेरि तपाईले गेस्ट पनि देख्न सक्नुहुन्छ, गेस्टबाट पनि साइन इन गर्न सक्नुहुन्छ। सबभन्दा राम्रो त फेसबुकबाट साइन इन गर्दा हुन्छ। तपाईले फेसबुकबाट साइन इन गर्नुहुन्छ भने यहाँ राइट साइडमा तपाईले देख्न सक्नुहुन्छ, यहाँ कुनामा तपाईले आफ्नो फेसबुकको एकाउन्टको यहाँ आइकन देख्न सक्नुहुन्छ र यसरी तपाईले फेसबुकबाट साइन इन गर्नुहुन्छ भने तपाईले फेसबुकमा तपाईको फेसबुकको एकाउन्टमा रहेका साथीहरूलाई तपाईले यो गेम खेल्नको लागि इन्भाइट गर्न सक्नुहुन्छ र तपाईले एकदमै साथीहरू मिलेर चाहिँ खेल्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले फेसबुकबाट चाहिँ साइन इन गर्नुहोला यो गेममा र यसरी तपाईले स्क्रिन पाउन सक्नुहुन्छ। अब तपाईले यहाँ लेफ्ट साइडमा चाहिँ अब तपाईले लेफ्ट साइडमा माथितिर कुनामा यहाँ स्टार्ट बटन देख्न सक्नुहुन्छ। यो स्टार्ट बटनमा तपाईले ट्याप गरेर यो गेमलाई स्टार्ट गर्न सक्नुहुन्छ र त्यस्तै नै यहाँ चाहिँ अब गेमलाई स्टार्ट गरौँ। र स्टार्ट गर्नुभन्दा पहिले तपाईले केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। नेक्स्ट भिडियोमा म सम्पूर्ण भिडियो लिएर आउँछु। यो गेमको सेटिङहरू कसरी मिलाउने त्यो कुराको बारेमा चाहिँ भिडियो तपाईले पाउन सक्नुहुन्छ नेक्स्ट भिडियोमा। यो भिडियोमा चाहिँ म तपाईलाई सिम्पली यो गेमलाई स्टार्ट गरेर देखाउन गइरहेको छु र अर्को भिडियोमा चाहिँ पक्कै पनि तपाईले यो गेमको बारेमा धेरै कुराहरूको बारेमा, टुल्सहरूको बारेमा, फिचरहरूको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो प्रकारको भिडियोमा नेक्स्ट भिडियो लिएर आउनेछु। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यस्तो प्रकारको स्क्रिन अब स्टार्टिङमा र यहाँ देख्न सक्नुहुन्छ को को तपाईसँग हुनुहुन्छ यहाँ चाहिँ र यहाँ चाहिँ विभिन्न प्रकारको टुलहरू देख्न सक्नुहुन्छ। यहाँ मुक्का हान्ने टुलहरू यहाँ देख्न सक्नुहुन्छ तपाईले, यहाँ म्याप तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यसै नै यसको बारेमा चाहिँ म जानकारी दिनेछु तपाईहरूलाई। सबभन्दा पहिले तपाईले यहाँ सर्कल देख्न सक्नुहुन्छ, move forward, backward, right, left देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले यसरी चाहिँ प्ले गर्न सक्नुहुन्छ। यहाँ जम्प गराउन सक्नुहुन्छ र त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ एरोप्लेन गइरहेको छ। तपाईँले यहाँ म्यापमा पनि देख त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँलाई कुनै आइल्यान्डमा चाहिँ यहाँ छोडिन्छ र यसरी तपाईँ यहाँ चाहिँ आइल्यान्डमा जाँदै हुनुहुन्छ, तपाईँलाई आइल्यान्डमा चाहिँ छोडिन्छ। यहाँ तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ बटन चाहिँ यहाँ राइट, लेफ्ट, अप, डाउन तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। तपाईँले सेफ ठाउँमा यहाँ झर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ पारासुट यहाँ तपाईँ अब आइल्यान्डमा तपाईँ झर्दै हुनुहुन्छ, तपाईँ सेफ ठाउँमा झर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ बटन युज गर्न सक्नुहुन्छ, लेफ्ट राइट हैन, स्क्रिनमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ हैन। र यहाँ चाहिँ सेफ ठाउँमा तपाईँ चाहिँ झर्न सक्नुहुन्छ यहाँ चाहिँ र यसरी झर्न सक्नुहुन्छ। अब तपाईले सबभन्दा पहिले चाहिँ लुगा चाहिँ खोज्नुपर्ने हुन्छ। कुनै घरभित्र गएर, हलभित्र गएर तपाईले चाहिँ लुगा खोज्न सक्नुहुन्छ र यहाँबाट स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ। यो घरमा गएर पसेर तपाईले लुगा खोज्न सक्नुहुन्छ। विभिन्न प्रकारको तपाईले टुल्सहरू, हतियारहरू सर्च गर्नुपर्ने हुन्छ। त्यसमा लाइफ प्याकहरू युज गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ र यसरी तपाईले यो गेमलाई स्टार्ट गर्न सक्नुहुन्छ। बन्दुकहरू खोज्नुहोला, विभिन्न प्रकारको लिनुहोला र यसरी तपाईले यो गेमलाई खेल्न सक्नुहुन्छ र तपाईले आफ्नो अरू प्रतिद्वन्द्वीहरूलाई चाहिँ किल गर्नुपर्ने हुन्छ र यसरी तपाईले पोइन्ट पाउन सक्नुहुन्छ, यो गेमलाई चाहिँ जित्न सक्नुहुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ तपाईसँग कुनै पनि प्रकारको हतियार छैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईसँग कुनै प्रकारको हतियार छैन। तपाईले घरहरूमा पसेर यहाँ तपाईले कोठाहरू देख्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो भित्र तपाईले पस्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न प्रकारको हतियार पाउन सक्नुहुन्छ। यहाँ चाहिँ खोज्नुहोला, खोज्नुपर्ने हुन्छ। यहाँ चाहिँ कुनै प्रकारको हतियार रहेको छैन यो कोठामा। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो यसरी तपाईले हेलमेट जस्तै प्राप्त भयो अहिले चाहिँ। यस्तै गरेर तपाईले विभिन्न कोठाहरूमा गएर तपाईले बन्दुक हतियारहरू प्राप्त गर्न सक्नुहुन्छ र यो गेमलाई अगाडि बढाउन सक्नुहुन्छ र प्लेयरहरूलाई किल गरेर तपाईले जित्न सक्नुहुन्छ यो गेमलाई चाहिँ।
हवस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार र कमेन्ट चाहिँ लेख्नुहोला पक्कै पनि, र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला ताकि यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस्। अन्तमा जाँदा जाँदै साथीहरू, तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।